नमस्ते, स्वागत छ हजुरहरूलाई एबीएल फार्मिङ च्यानलमा। र आज चाहिँ हामी सुन्तलाको बिरुवामा निलोतुथो कसरी लगाउने र निलोतुथो कुन समयमा लगाउँदा राम्रो हुन्छ भन्ने विषयलाई लिएर भिडियो बनाउन गइरहेका छौँ। र भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने एबीएल फार्मिङ च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। र हामीले चाहिँ निलोतुथो लगाउनका लागि सुन्तलाको बिरुवाहरूमा हाँगाहरू काटछाट गर्नु छ भने पनि काटछाट गर्न सकिन्छ। र हामीले चाहिँ पोहोर साल धेरै काटछाट गरिएको कारणले चाहिँ अहिले साल धेरै काटछाट गर्नुपर्ने थिएन, त्यस कारणले मैले चाहिँ थोरै मात्र हाँगाहरू काटछाट गरिदिँदैछु। जुन हाँगाहरूले मान्छेलाई हिँड्दाखेरि तोल्छ त्यस्ता हाँगाहरूले मात्र काटछाट गरेको छु। र मैले चाहिँ पोहोर साल यो घोलहरू बनाएका भिडियोहरू धेरै अपलोड गरेको कारणले मैले चाहिँ अहिले घोल बनाएको भिडियो ल्याउन सकिनँ र घोल चाहिँ तपाईँहरूले पुराना भिडियोहरूमा गएर हेर्न सक्नुहुन्छ। र हाँगा काटछाट गर्नुभएको छ भने पनि त्यसमा पनि हामीले निलोतुथो लगाउनु पर्ने हुन्छ र मैले चाहिँ यसरी लगाउँदैछु र हजुरहरूले पनि यसरी लगाउनु होला। र काटछाट गरिएको हाँगामा किन लगाउनु पर्छ भन्दाखेरि चाहिँ त्यसबाट हामीले जुन हाँगाभित्र त्यो काटिएको ठाउँबाट ब्याक्टेरियाहरू पस्ने भएको कारणले र त्यस हाँगाहरूबाट पनि जुन आफूले सोचेर लगेका खानाहरू त्यो हाँगाबाट रसको मात्राबाट बाहिर निस्किने कारणले पनि हामीले त्यस हाँगाहरूको जुन चोट लागेका ठाउँहरूमा यसरी निलोतुथोको घोल लगाउनु पर्ने हुन्छ। र निलोतुथो लगाउँदाखेरि जहिले पनि बिरुवाको तल डाँठबाट माथितिर सार्नु पर्ने हुन्छ, किनभने माथिबाट चुहिरहन्छ, तलबाट हामीले लेपलाई राम्रोसँग मिलाउन सक्ने कारणले चाहिँ तलदेखि माथि सार्नु पर्ने हुन्छ। र मैले चाहिँ यसरी लगाउँदैछु, हजुरहरूले भिडियो हेरेर सिक्नुहुन्छ भन्ने आशा छ। सुन्तलाको बिरुवामा निलोतुथो लगाउने उपयुक्त समय भनेको चाहिँ हामीले जति बेला हाँगाहरू काटछाट गर्छौँ त्यति बेला लगाउँदा राम्रो हुन्छ। जुन मङ्सिर र पुसको महिनामा चाहिँ हामीहरूले हाँगा काटछाट गर्नुपर्ने हुन्छ, किनभने त्यस बेला हाँगाहरू पलाउने अवस्थामा हुँदैन, तटस्थ अवस्थामा रहेको हुन्छ। त्यस बेला हामीले हाँगा काटछाट गर्न सक्छौँ। तर हामीहरूले चाहिँ पोहोर साल बेसरी हाँगाहरू काटिसकेको कारणले चाहिँ अहिले हामीले हाँगा काटछाट गर्नुपर्ने नभएको कारणले फागुनको महिनामा लगाउँदैछौँ। र हामीले चाहिँ वर्षमा दुई पटक भए पनि निलोतुथो लगाउनु पर्ने हुन्छ, किनभने दुई पटक निलोतुथो लगायो भने बर्खा मासमा पनि लगाउनु पर्ने हुन्छ, किनभने त्यस बेला पनि ब्याक्टेरिया फङ्गसहरू धेरै लाग्ने सम्भावना हुने गर्दछ। त्यस कारणले दुई पटक लगाउँदा राम्रो हुन्छ। तर लगाउन सकिँदैन भने एक पटक भए पनि लगाउँदा एकदमै राम्रो हुन्छ। हामीले चाहिँ यो फागुनको महिनामा लगाउँदैछौँ, किनभने यो बेला सुन्तलाको मुनाहरू पलाउन सुरु गरिसकेको हुन्छ। यस बेला चाहिँ ब्याक्टेरियाहरू धेरै लाग्ने सम्भावना हुन्छ। त्यस कारणले चाहिँ जुन जराबाट लाग्ने किराहरूलाई जान माथि मुनाहरूसम्म जान नदिनको लागि हामीले चाहिँ यसरी निलोतुथोको पेस्टहरू लगाउने गर्दछौँ। र मैले यो निलोतुथो लगाइरहेको सुन्तलाको बिरुवा चाहिँ 4.5 वर्षको बिरुवा हो र यसमा चाहिँ मैले 25 सेन्टिमिटर जति माथि लगाएको छु। र किन भन्दा योभन्दा माथि लगायो भने चाहिँ निलोतुथोले पनि असर गर्ने भएको कारणले मैले चाहिँ योभन्दा माथि लगाएको छैन। र हजुरहरूले चाहिँ 2 वर्षदेखि माथिका बिरुवाहरूलाई निलोतुथो लगाउन सक्नुहुन्छ। निलोतुथो लगाउँदाखेरि 2 वर्षका बिरुवा छन् भने चाहिँ एक डेढ बित्ता जति माथि मात्र लगाउनु होला, किनभने कमलो दाँत भएको कारणले निलोतुथोले धेरै असर गर्छ र त्यस कारणले कमलो दाँतहरूमा निलोतुथो नलगाउनु होला। हामीले यसरी निलोतुथो लगाइसकेपछि फेदबाट जुन माथि हाँगातिर जाने किरा ब्याक्टेरियाहरू हुन्छ त्यसलाई चाहिँ हामीले रोकथाम गर्न सक्छौँ। तर हावाबाट उडेर आउने जुन किराहरू फङ्गसहरू हुन्छ त्यसलाई चाहिँ हामीले रोकथाम गर्न सक्दैनौँ, किनभने त्यसका लागि चाहिँ हामीले निलोतुथोको स्प्रेको घोल बनाएर छर्नु पर्ने हुन्छ। र त्यसका लागि चाहिँ हामीले निलोतुथोको बोर्ड पेस्ट गरिसकेपछि त्यसको केही समयपछि चाहिँ हामीले निलोतुथोको स्प्रे गरेर हान्नुपर्ने हुन्छ। त्यसरी हामीले रोकथाम गर्न सक्छौँ। र मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला, ताकि यस्तै यस्तै भिडियोहरू बनाउन मलाई हौसला मिल्नेछ। धन्यवाद।